ज्योतिषशास्त्रले भन्दछ कि हरेक राशिका व्यक्तिहरूमा एउटा यस्तो सम्भावना हुन्छ कि उसले जीवनमा त्यो उत्कर्षलाई, त्यो सफलतालाई र त्यो समृद्धिलाई सजिलै हासिल गर्न सक्दछ। बस उसले थोरै कुराहरू, साधारण कुराहरू पालन गरे पुग्दछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू माझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने म कर्कट राशिका बारेमा कुरा गर्न गइरहेको छु। कर्कट राशिका व्यक्तिहरूले के कस्ता नियमहरूलाई पालन गरेर जीवनमा समृद्धि, खुसी र सफलतालाई प्राप्त गर्नेछन्, ती नियमहरूलाई पालन गरेर कसरी उनीहरूले उदाहरण जीवन जिउन सक्नेछन्, आज यसै सन्दर्भमा रहेर म कुरा गर्न गइरहेको छु। तसर्थ तपाईँ पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ अथवा तपाईँको आसपास चिने जानेका साथीभाइ, इष्टमित्र, आफन्त कोही कर्कट राशिको हुनुहुन्छ भने उहाँसम्म यो भिडियो पठाउनुहोला, किनकि यो अत्यन्तै महत्त्वपूर्ण छ। जो कसैले पनि आजसम्म तपाईँलाई यी कुराहरू बताएनन्। जीवनमा यदि साँच्चै खुसी, समृद्धि र सफलता चाहनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। त्यसो भएको कारणले गर्दा जसलाई तपाईँ यो सम्प्रेषण गर्नुहुनेछ उसले जीवनभर तपाईँलाई आभार प्रकट गर्नेछ, धन्यवाद प्रकट गर्नेछ, ऊ तपाईँको सदा ऋणी बन्नेछ। त्यसो भएको कारणले गर्दा अवश्य पनि यसलाई कर्कट राशिका जातकसम्म पुर्याउनुहोला। र यी र यस्तै विषयहरूलाई आगामी दिनहरूमा अझ विस्तारसँग म उठान गर्दै आउनेछु। त्यसो भएको कारणले गर्दा पनि तपाईँको जन्म साल, महिना, गते, जन्म समय अनि जन्म जिल्ला अथवा नजिकैको सहर कमेन्ट बक्समा राख्नुहोला। तपाईँको कुण्डलीको पनि म आगामी दिनहरूमा अझ विस्तारसँग विश्लेषण गर्नेछु। तपाईँलाई ज्योतिषीय परामर्श म सदा सर्वदा तपाईँलाई प्रदान गर्नेछु। त्यसो भएको कारणले गर्दा कमेन्ट गर्न कति पनि हिचकिचाउनु हुने छैन। अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन विषयतर्फ प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि चन्द्रमाले शासित जल तत्त्वको राशि हो। अर्थात् कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हुन्। चन्द्र ग्रह विशेष गरेर मन, भावना र स्मृतिको प्रतीक मानिन्छ। जल तत्त्वले परिवर्तनशीलता, ग्रहणशीलता र गहिराई दर्शाउँदछ। यस राशिका जातकहरू भावना, करुणा, ममताका धनी हुने गर्दछन्। उनीहरू कठिन समस्यामा पनि चुपचाप सङ्घर्ष गर्ने तर भित्रै गहिरो आस्था राख्ने स्वभावका हुने गर्दछन्। भनेको भित्र एउटा गहिरो आस्था कर्कट राशिका व्यक्तिहरूमा रहने गर्दछ। र म अब अत्यन्तै महत्त्वपूर्ण 12वटा टिप्सहरू बताउन गइरहेको छु जो कर्कट राशिका व्यक्तिहरूले पालन गरेर जीवनमा समृद्धि, खुसी र सफलतालाई प्राप्त गर्नेछन् र एउटा उदाहरणीय जीवन समाजमा जिउनेछन्। पहिलो महत्त्वपूर्ण कुरा रहेको छ, चन्द्रमा कहिले पनि हराउँदैन, घटबड मात्रै हुन्छ। तपाईँ पनि कहिल्यै हार्नुहुन्न, या त सिक्नुहुन्छ या त जित्नुहुन्छ। भनेको चन्द्रग्रह सधैँ उपस्थित हुन्छ, कहिले पूर्ण कहिले अधुरो। जीवनका हरेक चरणमा तपाईँ पनि यस्तै हुनुहुन्छ, कहिले प्रकाशमा, कहिले शान्तिमा, कहिले शून्यमा, तर तपाईँ समाप्त हुनुहुन्न। जसरी चन्द्रमा घटबड भइरहन्छ, जीवनमा पनि उतार चढावहरू आउँछन् भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ, किनकि तपाईँको राशि स्वामी चन्द्रमा हो। चन्द्रको घटबडले सन्देश दिन्छ कि परिवर्तन स्थायी हो, यो हार होइन, धैर्य गरौँ। अवश्य पनि धीर बन्नुभयो भने यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। र दोस्रो नम्बरमा रहेको छ, भावना तपाईँको कमजोरी होइन, चन्द्रमाको वरदान हो भनेर बुझ्न जरुरी छ। तपाईँको गहिरो भावना चन्द्रग्रहको then हो। तपाईँको मृदुता, सहानुभूति र आँसुमा पनि शक्ति लुकेको छ। चन्द्रमा मनको स्वामी ग्रह हो, त्यसैले तपाईँको भावना ईश्वरको उपज हो। यसलाई दबाउनु होइन, सच्चा रूपमा बाँच्नुहोस्। अवश्य पनि यहाँले खुसीलाई, समृद्धिलाई र सफलतालाई सजिलै प्राप्त गर्नुहुनेछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा, ध्यान दिनुहोला। परिवार तपाईँको ऊर्जाको केन्द्र हो। यो कुरालाई बुझ्न तपाईँले बहुतै जरुरी छ। कर्कट राशिका जातकहरू पारिवारिक भावना र संरक्षणको प्रतीक मानिन्छ। तपाईँ परिवारको माया र समर्थनबाट पुनः बल पाउनुहुनेछ। चन्द्रमा मातृत्वको ग्रह हो। पारिवारिक जिम्मेवारी तपाईँको आत्मिक मार्ग हो। परिवारका वृद्ध व्यक्तिहरूबाट मार्गदर्शन लिएर अगाडि बढ्नुभयो भने तपाईँको सफलतालाई कसैले पनि रोक्न सक्दैन। त्यस्तै चौथो नम्बरमा रहेको छ, यो झनै महत्त्वपूर्ण छ, कृपया ध्यान दिनुहोला। चन्द्रमा पनि समय अनुसार लुक्छ, फेरि देखिन्छ। अन्धकारपछि उज्यालो पक्कै पनि आउँछ। तपाईँको जीवनमा पनि प्रत्येक दुःखपछि आशाको घाम अवश्य उदाउनेछ। चन्द्रको गति जीवनचक्र जस्तै हो, समय परिवर्तनशील छ, यो स्थायी छैन र तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको सङ्घर्ष पनि स्थायी होइन, परिवर्तन हुन्छ र तपाईँले समृद्धिलाई अवश्य प्राप्त गर्नुहुनेछ। सङ्घर्षबाट नहार्नुहोस्, निरन्तरता प्रदान गर्नुभयो भने अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। मनको आवाजमा ईश्वरको सङ्केत हुन्छ। मनको भावनालाई, भित्री आत्माको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। चन्द्रमा मनसँग गहिरो सम्बन्ध राख्ने ग्रह हो। तपाईँको मन शान्त छ, तर त्यो शान्तिमा पनि गहिरो चिन्तन लुकेको हुन्छ। चन्द्रशक्ति तपाईँलाई अन्तर्दृष्टि दिन्छ, भनेको चन्द्रमाको शक्तिले तपाईँलाई अन्तर्दृष्टि प्रदान गरिरहेको हुँदछ। त्यसैले आफ्नो अन्तर्मनको आवाजमा भरोसा राख्नु तपाईँको लागि अत्यन्तै उत्तम हुनेछ। आफ्नो हृदयको आवाजलाई सुनेर अगाडि बढ्नुहोस्। भित्री मनले के भन्छ, भित्र तपाईँको आत्माले के भन्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँले सजिलै सफलतालाई, समृद्धिलाई र खुसीलाई प्राप्त गर्न सक्नुहुनेछ। कृपया मैले अघि पनि भनेको थिएँ, आफ्नो जन्मसाल, महिना, गते, जन्म समय र तपाईँ जन्मिएको जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा तपाईँको कुण्डलीको म अझ विस्तारसँग विश्लेषण गर्नेछु। त्यसो भएको कारणले गर्दा अवश्य पनि कमेन्ट गर्नुहोला र आफ्ना आसपासमा भएका आफ्ना साथीभाइ, छरछिमेकी, आफन्तहरूमा जो कर्कट राशिको जातक हुनुहुन्छ भने उहाँसम्म यो भिडियो पुर्याउनुहोला, उहाँलाई सेयर गरिदिनु होला, किनकि यो अत्यन्तै महत्त्वपूर्ण, अगाडिका जो टिप्सहरू छन् अझै महत्त्वपूर्ण म बताउन गइरहेको छु, जो सजिलै तपाईँले जीवनमा अपनाएर त्यो समृद्धिलाई, त्यो खुसीलाई र त्यो सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। छैटौँ नम्बरमा रहेको छ, दुःख जल जस्तै बग्दछ, त्यसलाई पक्रेर राखिराख्नु पर्दैन। चन्द्रमा विशेष गरेर जल तत्त्वकारक ग्रह हो, किनकि कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो र बग्न जान्नु नै जीवन हो। जल तत्त्वले सिकाउँदछ कि हामीले बग्न जान्नु पर्दछ। दुःखलाई थाम्नुभन्दा पनि बग्न दिँदा आत्मा हलुका हुँदछ। जलतत्त्वले लचिलो बनाउँछ, त्यसैले तपाईँले दुःखलाई काखमा होइन प्रवाहमा बगाइदिनुहोस्, अवश्य पनि तपाईँको दुःख समाप्त हुँदै जानेछ। त्यस्तै सातौँ नम्बरमा रहेको छ, विशेष कर्कट राशिका व्यक्तिहरूले ध्यान दिनुहोला, धैर्य तपाईँको धार्मिक शक्ति हो। कर्कट राशि सहने र कुर्ने स्वभावका लागि चिनिन्छ। तपाईँको चुपचाप धैर्यले ठुलो परिणाम ल्याउन सक्छ। चन्द्रको स्वभाव चुपचाप बग्ने हो, त्यसैले धैर्य नै तपाईँको शक्ति हो। ग्रहको स्वभावलाई बुझेर जीवनमा चरित्रलाई अपनाउनु भयो भने तपाईँको खुसीलाई, तपाईँको समृद्धिलाई र तपाईँको सफलतालाई विश्वको कुनै शक्तिले रोक्न सक्दैन। त्यसलाई पहिचान गर्ने कोसिस गर्नुहोस्। त्यस्तै आठौँ नम्बरमा रहेको छ, जो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँ शान्त देखिनुहुन्छ तर तपाईँमा समुद्र झैँ गहिराई छ, किनकि शान्त हुनु भनेको गहिरो हुनु पनि हो। र चन्द्रमाको त्यो स्वभावलाई तपाईँले बुझ्नुभयो भने तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो जलतत्त्वले तपाईँलाई नदेखिने गहिराई दिएको छ, अरूले देख्दैनन् तर तपाईँमा अनन्त सम्भावना छ। तपाईँ आफैलाई चिन्नुहोस्, त्यति नै काफी छ। जल राशि भएकाले तपाईँभित्र आत्मिक गहिराई लुकेको देखिन्छ, अर्थात् कर्कट राशिका जातकमा आत्मिक गहिराई प्राप्त हुँदछ। आत्मपरीक्षण गर्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस् र आत्मसमीक्षा गरेर अगाडि बढ्नुहोस्। अवश्य पनि यहाँले एउटा उदाहरणीय जीवन जिउन सक्नुहुनेछ। त्यस्तै 9 नम्बरमा रहेको छ, सहानुभूति तपाईँकै चिनारी हो। चन्द्रको प्रभावले तपाईँलाई अरूका भावना बुझ्ने क्षमता दिएको छ। कर्कट राशिका जातकहरूमा अरूको भावना बुझ्न सक्ने सामर्थ्य हुँदछ। यसलाई माया र सेवा दिन प्रयोग गर्नुहोस्। चन्द्रशक्ति अरूलाई सुख दुःखमा साथ दिने धर्म बताउँदछ, अथवा त्यो धार्मिक मार्गमा हिँड्नको लागि प्रेरित गर्दछ। त्यसैले यस कर्तव्यलाई निष्ठापूर्वक निर्वहन गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँले त्यो खुसीलाई, त्यो समृद्धिलाई र त्यो सफलतालाई सजिलै प्राप्त गर्न सक्नुहुनेछ। म अन्त्य अन्त्यतिर आइसकेको छु, कृपया केही क्षण धैर्य गर्नुहोला। अझै महत्त्वपूर्ण जीवन उपयोगी र सरल उपाय म बताउन गइरहेको छु। दसौँ नम्बरमा रहेको छ कि आफैलाई माया गर्नु चन्द्रमाको आराधना हो। जसरी चन्द्रमा सबैलाई उज्यालो दिन्छ, तपाईँले पनि आफूलाई माया दिएर उज्यालो बन्न सक्नुहुनेछ। आत्मप्रेम चन्द्र पूजाको रूप हो। तपाईँ आत्म हुनुहुन्छ, शरीर होइन। त्यसैलाई सम्झनुहोस् र आफू आफैलाई भरोसा गर्नुहोस्। प्रेम चन्द्रमाको स्वभाव हो, करुणा चन्द्रमाको स्वभाव हो। तसर्थ करुणापूर्वक आफूलाई भरोसा गर्नुहोस्। शरीरभन्दा बढी तपाईँ चैतन्य हुनुहुन्छ, अर्थात् जति तपाईँ देखिनुहुन्छ त्योभन्दा बढी तपाईँ नदेखिने तत्त्व हो। त्यस तत्त्वलाई बोध गरेर आफूलाई भरोसा गर्नुभयो भने निश्चय पनि यहाँले सजिलै सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। र 11औं नम्बरमा रहेको छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँमाथि सधैँ कृपा साथमा रहेको छ। चन्द्रग्रह आकाशमा एक्लै देखिए पनि सधैँ सुरक्षामा हुन्छ। तपाईँको जीवनमा पनि ईश्वरको रक्षा सधैँ रहिरहनेछ। चन्द्रमा मायाको ग्रह हो, त्यसैले तपाईँप्रति भगवानको करुणा सधैँ सक्रिय छ। चन्द्रमाको स्वभाव अनुसार कर्कट राशिका व्यक्तिहरूमा भगवत कृपा बढी नै हुने गर्दछ र तसर्थ कमसेकम त्यो चैतन्यमा, त्यो ईश्वरमा भरोसा राखेर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता प्राप्त हुनेछ। र अन्तिम जो अत्यन्तै महत्त्वपूर्ण छ, 12औं नम्बरमा रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला र अवश्य पनि कमेन्ट गर्नुहोला तपाईँलाई यो सामग्री के कस्तो लागिरहेको छ। आफ्नो जन्म साल, महिना, गते, समय र जन्म जिल्ला अथवा नजिकैको सहर कमेन्ट बक्समा राख्नुहुनेछ र भिडियो धेरैभन्दा धेरै साथी समक्ष पुर्याउनुहुनेछ जो कर्कट राशिका जातकहरू हुनुहुन्छ। र 12औं नम्बरको महत्त्वपूर्ण कुरा रहेको छ जो हामीले पालन गऱ्यौँ भने, कर्कट राशिका जातकहरूले पालन गर्नुभयो भने अवश्य पनि जीवनमा समृद्धि, खुसी र सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। ढलेको चन्द्रमा फेरि पूर्ण बन्छ, एकदमै क्षीण हुँदै गएको चन्द्रमा फेरि शक्तिशाली बनेर फर्कन्छ। तपाईँमा पनि त्यो शक्ति छ, तपाईँ पनि त्यसै गरी पुनः उदाउन सक्नुहुन्छ। कतिपटक जीवनमा कमजोर बनिएला, तर प्रत्येक पटक फेरि उठ्न सकिन्छ। हार्नु समाप्त हुनु होइन, हारेर फेरि जित्न सकिन्छ, हारेर फेरि उठ्न सकिन्छ। हार्नु समाप्त हुनु होइन। चन्द्रमा क्षीण हुन्छ कृष्ण पक्षमा, फेरि पनि उदय हुन्छन् र अनि फेरि त्यसै गरी पूर्ण बनेर शुक्ल पक्षमा आउँदछन्। चन्द्रमा पूर्णिमा बन्न नथाक्ने ग्रह हो, त्यसैले तपाईँ पनि पूर्ण बन्ने यात्रा जारी राख्नुहोस्। जीवनमा अवश्य पनि समृद्धि, खुसी, सफलता र एउटा उदाहरणीय जीवन जिउनको लागि तपाईँलाई यसले महत्त्वपूर्ण काम गर्नेछ। आज मैले यति निवेदन गरेँ। बडा प्रेम र सद्भावसँग यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन समृद्ध बनोस्, सफल बनोस्, उदाहरणीय बनोस्, यो कामना भगवानप्रति म गर्दछु। र यो भिडियो धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अवश्य पनि गर्नुहुनेछ च्यानललाई। आगामी दिनहरूमा अझ शक्तिशाली, अझ महत्त्वपूर्ण विषयहरूको उठान म निरन्तर गर्नेछु। त्यसो भएर अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।